Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। सन् 2024मा पेरिसमा हुन गइरहेको ओलम्पिकमा नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले खेल्ने भएका छन्। प्रिन्स आगामी जुलाई 26देखि अगस्त 11सम्म फ्रान्सको पेरिसमा हुने ग्रीष्मकालीन ओलम्पिकमा युनिभर्सिटी कोटामा छानिएको ब्याडमिन्टन वर्ल्ड फेडरेसनले जनाएको छ। उनले पुरुष सिंगलमा प्रतिस्पर्धा गर्नेछन्। ब्याडमिन्टन वर्ल्ड फेडरेसनले युनिभर्सल कोटा अन्तर्गत प्रिन्सलाई ओलम्पिकमा छनौट गरेको हो। प्रिन्सले पछिल्लो पटक चीनमा भएको ब्याडमिन्टन एसिया च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरेका थिए, जहाँ उनी छनौट चरण पार गर्दै मुख्य राउन्डमा पुगेका थिए। उनी शीर्ष वरीयता खेलाडीहरूसँग पराजित भएका थिए। उनले अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै आफ्नो वरीयतालाई समेत अघि बढाउँदै लगेका थिए। प्रिन्सले ब्याडमिन्टनको जुनियरतर्फ विश्वको नम्बर 1 सम्म पुग्दै कीर्तिमान सुद्धा बनाएका थिए। ब्याडमिन्टन खेलको लागि यो एउटा ऐतिहासिक सफलता थियो। प्रिन्सले आफ्नो लागि यो सपना पूरा भएको बताए। एकदमै खुसी लागिरहेछ, सपना पूरा हुँदैछ, अझै धेरै गर्न बाँकी छ, उनले थपे। प्रिन्सको ओलम्पिक सहभागिताबारे नेपाल ओलम्पिक कमिटी र नेपाल ब्याडमिन्टन सङ्घले छिटै आधिकारिक रूपमा सार्वजनिक गर्ने भएको छ। यसको आधिकारिक घोषणा एक दुई दिनमा हुनेछ। प्रिन्सलाई सफलताको अग्रिम शुभकामना। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।